अध्यक्ष महोदय, यसै विद्यालयका छात्र, यसै गाउँठाउँका भाइ छोरा, विकास प्रेमी, सबैसँग सद्भाव मित्रता गाँस्ने पूर्व मुख्यमन्त्री, हाल वर्तमान प्रदेशसभा सदस्य राजेन्द्र कुमार राईज्यू, स्थानीय क्षेत्रमा हर समयमा जनताको सुख शान्तिमा, सुख दुःखमा सरिक भएर भर्खरै मात्रै सदानन्द नगरपालिकालाई अब्बल बनाउनको लागि चारैतिर सहयोग माग्दै हात थाप्दै जनतालाई सुखी र समृद्धि बनाउनका लागि यसै विद्यालयले जन्माएको एउटा व्यक्ति, यसै विद्यालयका पुत्र, यही ठाउँका हाम्रा मित्र सदानन्द नगरपालिकाका मेयर सुरेन्द्र कुमार उदासज्यू र यसै विद्यालयबाट हुर्किएका दुई पटक चुनाव जितेर वाडामा आफूलाई अब्बल राजनीतिक साबित गर्नुभएका सद्भावपूर्ण ढङ्गले वडालाई बिना भेदभाव अगाडि बढाइराख्नुभएका, विद्यालयमा हरेक समस्यामा समझदारी व्यक्ति आदरणीय वडाध्यक्ष गोपाल कुमार कार्कीज्यू र यही विद्यालयको हर क्षेत्रमा आफू समाजमा लागेदेखि यो विद्यालय स्थापना गर्दा विद्यालय भनेर हुरुक्क हुने 99 दशक पार गरेर आज पनि विद्यालयको कार्यक्रममा अशक्त रूपमा भए पनि विद्यालय विद्यालय भनेर मरिहत्ते गर्नुहुने आदरणीय व्यक्तित्व, सम्झनै पर्ने व्यक्ति खड्गबहादुर राईज्यू, यो विद्यालयलाई हर समयमा एउटा दुःखको अवस्थादेखि यो अवस्थासम्म ल्याउनको लागि शिक्षक तथा प्र भएर यो विद्यालयले अवस्थामा देख्न पाउने अवस्था बनाउने हाम्रा आदरणीय गुरु मदन कुमार थापाज्यू लगायत आफूले दुःख भुक्त गरेर दिङ्ला पाखादेखि कुमल गाउँका काठहरू बोक्दै काठ पिल्स्याउने, श्रमदान गरेर माटो बोक्ने आदरणीय अग्रज अभिभावकज्यूहरू, मञ्चमा आसन गर्नुभएका विभिन्न विद्यालयका आफ्नो विद्यालयलाई प्रतिस्पर्धामा अगाडि देखाउन हुम्मिराख्नुभएका विद्यालय प्रज्यूहरू, विभिन्न कालखण्डमा विद्यालयको सहयोग जुटाउनको लागि राजनीतिक सहमति जुटाएर यो विद्यालयलाई यो अवस्थामा ल्याउनु हुने विभिन्न राजनीतिक पार्टीका पार्टी कार्यकर्ता मित्रहरू, चन्दादाताहरू, यो विद्यालयको जीवनलाई जीवन्त दिनको लागि विद्यार्थी र शिक्षकहरूको मनोबल बढाउनको लागि विद्यालयको एउटा सार तत्त्व साबित गर्नका लागि आफ्ना स्वर्गवासी अभिभावकहरूको नाममा अक्षय कोष राखेर सबैलाई प्रोत्साहन गर्नुहुने अक्षय कोषदाताहरू र आफ्ना भाइ छोराछोरीहरू, आफ्ना सन्ततिहरूको भविष्य के छ भनेर नियालिराख्नुहुने, आफ्ना घरका कामहरू थाती राखेर विद्यालयमा आउनुहुने आदरणीय अभिभावकजनहरू, घरमै बसेर भए पनि विद्यालयलाई सम्झिँदै मनैभरि विद्यालयको उन्नति प्रगतिको कामना गर्ने अभिभावकज्यूहरू, स्वर्गवासी सम्पूर्ण विद्यालयमा खटेर जानुभएका अग्रज अभिभावकहरू, बसाइ सरेर यो ठाउँ छोडेर विद्यालयलाई सहयोग गरेर जानुहुने अभिभावकज्यूहरू, देश विदेशमा रहनुभएका सहयोगी मनहरू सम्झेर सहयोगी हातहरू दिनलाई, हातमा हात दिनलाई आतुर भएर विदेशमा सहयोगका मनमा सहयोगका पोकाहरू बोकेर बस्नुहुने विदेशी मित्रहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहोरात्र विद्यालयमा आए शैक्षिक क्षेत्रमा यिनै विद्यार्थीहरूको पूजा गरेर यिनीहरूकै भाग्य भविष्यहरूको लागि खातिरमा खटिराख्नुहुने शिक्षक मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अन्य अभिभावकजनहरू, आज 67औं वार्षिक उत्सव समारोहको पुनित अवसरमा विद्यालय हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ, हृदय मिलाउन चाहन्छ, अँगालोमा मिल्न चाहन्छ, हातमा हात मिलाउन चाहन्छ। यहाँहरूलाई लाग्छ आज मञ्चमा हेर्दा कस्तो रमाइलो छ। सारा यही विद्यालयका मदन कुमार थापादेखि लिएर यही विद्यालयका विद्यार्थीहरू हुन्। यहाँ पुस्ताौँ पुस्ता यो विद्यालयले मान्छे जन्माएको छ। यति भाग्यमानी छौँ। यो विद्यालयमा हामीले हात थाप्नु पर्दैन, तिमीहरूलाई के चाहिन्छ भनेर उहाँहरू नै अग्रसर भएर आउने व्यक्तित्व जन्माइसकेको छ। यो विद्यालयले जन्माएका मान्छेहरू यो देशका तिनैवटा सरकारका तहहरूमा साबित भइसकेका छन्। क्याबिनेट मन्त्रीदेखि लिएर प्रदेश मुख्यमन्त्री अनि यसै नगरका नगर प्रमुख, वडाध्यक्ष अहिले मञ्चमा हेर्नुहोस्। र विद्यालयले के माग्छिन् भने तिमीहरू राम्रै ठाउँमा पुगेका छौ, मलाई केही चाहिएको छैन, म 67 वर्षको उमेरमा पुगिसकेको छु, म बुढो भएको छैन, मलाई बुढो हुने काम नगर, मेरो बुढ्यौलीपन तिमीहरूले हटाउनुपर्छ, कोरीबाटी गर्नुपर्छ, मलाई सिँगार, तिमीहरूलाई आशीर्वाद दिन्छु भनेर शारदा मावि नसुन्ने गरी भनिरहेकी छ। मैले बोलेको बोली नै शारदा माविको हो। यसलाई सहयोग गर्नुहोस्। यही देशमा जन्मिएका हुनहार मान्छेहरू यो देशका प्रधानमन्त्री बन्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्, अझै ठुल्ठुलो पदमा जानुहोस् अनि यो विद्यालयलाई सिँगार्नुहोस्, सहयोग गर्नुहोस् भन्ने कुरा पनि म यहाँहरूलाई विद्यालयले दिएको आशीर्वाद बडो हर्षका साथ खुसी भएर मेरै उमेरका साथीहरू यो देशका हुनहार मान्छे भएको हुँदा मलाई खुसी लाग्नु, मलाई मात्रै होइन सम्पूर्ण हाम्रो नगरवासी, हाम्रो देउराली, हाम्रो यो विद्यालय खुसी हुनु जरुर छ भन्ने मलाई लाग्छ। यो विद्यालयमा केही कुराहरू भन्नुपर्छ, जसले जे जे गर्छन् त्यो कुराहरू भन्नुपर्छ। यो विद्यालय स्थापना गर्नको लागि प्रावि तहदेखि नै धेरै अभिभावकहरू खट्नु भएको छ। यहाँ मैले नाम लिइरहँदा समय छोटो छ, तैपनि उच्च मावि तहदेखि म पनि एउटा आर्थिक समितिको सचिव भएको हैसियतले उच्च मावि हुनुपर्छ भनेर दिङ्लामा उच्च मावि भएपछि सबैलाई झकझकाउने मान्छे मध्येको एक मान्छे भएको हुनाले त्यतिखेरका गरेका कुरा मैले भन्नुपर्छ। मैले भनिनँ भने अन्याय हुनेछ। मैले हाम्रा यसै ठाउँका पूर्व मन्त्री, जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि सम्झिनुपर्छ। विद्यालयले सम्झेन भने अन्याय हुनेछ। यो विद्यालय पार्नको लागि उहाँको ठुलो योगदान छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यति मात्र, दोस्रो कुरामा अहिले हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई हामीले जत्रै भारी बोकाए पनि काठमाडौँका सहरहरूमा जनतासँग चन्दा थप्न हात हात पसार्नु भएको थियो। त्यसमा सुरेन्द्र कुमार उदास पनि सरिक हुनुभएको थियो। यो विद्यालय बन्नको लागि जग्गा थिएन, किने तापनि यो जग्गा जुटाउनको लागि जग्गादाता जग्गा किन्नको लागि प्रमुख भूमिका खेल्ने यसै नगरका मेयर सुरेन्द्र कुमार दासको प्रमुख भूमिका छ र यो भवन बनेको छ। त्यस्तै वडा अध्यक्ष गोपाल कुमार कार्की लगायत सम्पूर्ण मान्छेहरूको यहाँ सहयोग जुटेर काम भएको छ। त्यस्तै यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष देवीराम चौलागाईज्यू दुई पटक विद्यालय व्यवस्थापन समितिमा आइसक्नु भएको छ। एउटा कृषि धारकमा उहाँले हात पसारेर ल्याइसक्नु भएको छ। त्यस्तै एउटा भवन अहिले प्रावि तहमा एउटा भवन बनेर घाम तापिरहेको छ। त्यसलाई सहयोगको आवश्यकता छ र सहयोग जुट्छ भन्ने आशामा पनि हामी छौँ। त्यस्तैमा तल्लीन हुनुभएको छ र हामी अहिले धेरै कुरा मैले यो स्वागत भाषणमा भन्न मिल्दैन। हामी शिक्षकहरू यो विद्यालयमा अब बुढा शिक्षकभन्दा होनहार शिक्षकहरूको प्रवेश भइसकेको छ र अत्यन्तै सहयोगी, इमान्दार, कुशल र दक्ष शिक्षकहरू आइसक्नु भएको छ। अब मलाई लाग्छ विद्यालयको पढाइ कमजोर हुने छैन। मेरा प्रिय भाइ बहिनीहरू, म एउटा यही स्वागत भाषणमा मात्रै बोल्न पाउने हुनाले मैले केही अनुरोध पनि गर्नुपर्नेछ। बडो आफ्नो भाग्य र भविष्यलाई अनुशासित भएर पढिदिन र आफू भोलि समाजको एउटा मार्गदर्शक मान्छे बन्न पनि म यहाँहरूलाई आग्रह गर्दछु। विद्यार्थीहरूले आफूले पढेनन् भने, आफूले आँ गरेनन् भने कसैले चारो हाल्दैन यहाँ। त्यसैले विद्यार्थीहरू सजग हुनुपर्छ र मात्रै विद्यालयको पढाइ हुन्छ भन्दै सबैतिरबाट सहयोग जुटोस्, सहयोगको अपेक्षा गर्दछु। अभिभावकजनहरू, तपाईँहरू अत्यन्त धन्य हुनुहुन्छ। तपाईँहरूले बच्चा दिनुभएको छ। अहिले बच्चा नभएर विद्यालय बेन्च मात्रै छन्। हामी भाग्यमानी छौँ, हामीसँग धेरै बच्चाहरू छन्। त्यसैले बच्चा दिनुभएको छ। तपाईँहरूको बच्चा समयमा ध्यान दिनुहोस्, धेरै समय त्यहाँ बस्छन्, कस्तो अवस्था छ। आज वार्षिक उत्सवको दिनमा म नकारात्मक कुरा गर्नपट्टि जान्न। त्यसैले भाग्य भविष्यको लागि आफै निर्माण गर्ने। हामी शिक्षकहरू पनि एउटा अहिले चारैतिरको विद्यालयहरू प्रतिस्पर्धा रूपमा आएका छन्। हामीलाई लाग्छ हामीले घमण्डले भन्नुपर्छ, विभिन्न कालखण्डमा हामीले हार्न जानेका छैनौँ र हार्न जानेका पनि थिएनौँ। जिल्ला स्तरीय प्रतियोगिता, नगर स्तरीय प्रतियोगिता जहाँ पनि हामीले हात पारेका छौँ। त्यसैले हामीले कम्मर दह्रो कस्नुपर्छ। अरूले के गर्छन् भनेर भन्दा पनि हाम्रो कम्मरमा कसैको पटुकी फुस्किनु हुँदैन भन्दै यो विद्यालयको समुन्नत प्रगतिको लागि सबै सबै अभिभावक, शिक्षक, विद्यार्थी, नेता, कार्यकर्ता सबैबाट सहयोग जुटोस् भन्दै यो हतार हतारमा स्वागत भाषणमा दुई शब्द मात्र बोलेको हुँ। बोल्न धेरै थियो होला र म अरूले गरेका कामहरूको प्रशंसा गर्नुपर्छ भन्ने मान्छे हुनाले सामान्य प्रशंसा गरेको मात्रै हुँ। यहाँ ठुल्ठुला मान्छेहरूको मात्रै प्रशंसा भयो भन्ने नसोचिदिनु होला, सबै प्रशंसनीय हुनुहुन्छ भन्दै दुई शब्द राखे तै यो विद्यालय उन्नति प्रगतिको लागि फलोस् फुलोस् भन्दै र यो विद्यालय कोहीसँग हार्नु हुँदैन, झुक्नु हुँदैन भन्दै सबल होस्, अब्बल होस्, उन्नति प्रगति होस्, सबैमा सुख शान्ति छाओस् भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद।